नमस्ते सम्पूर्ण मित्रहरूलाई स्वागत गर्दै फेरि पनि उपस्थित भएको छु म एनबी थापा। आज बजार केही तल गएको थियो, तथापि अन्तिम सम्ममा आउँदा बजार हिजोकै ठाउँनिर आएर बन्द भएको छ। मात्र 0.26 अङ्कले बजार घट्दै गर्दा कारोबार रकम भने 2 अर्बभन्दा हाराहारीमा घटेको छ। त्यो अर्थ 3 अर्ब 29 करोडको कारोबार हामी देख्न सक्छौँ। 2622.22मा रहेको बजार 110वटा कम्पनीले आज कमाए भने 150वटा कम्पनीले गुमाए, 18वटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। यो बिचमा सब इन्डेक्सलाई आज हामीले हेर्ने हो भने ब्याङ्किङमा केही कमाएको छ, हाइड्रोमा केही कमाएको छ, नन लाइफ इन्सुरेन्समा केही कमाएको छ, अदर र ट्रेडिङ इन्डेक्सले कमाएको छ, बाँकीले गुमाएको छ। हाइड्रो धेरै भयो नहेरेको, हामी हाइड्रो एकचोटि हेर्ने हो कि हाइड्रो पावर सेक्टरलाई सेक्टर एनालाइसिसमा हेर्दैछौँ। साथै आजको टप गेनरमा MEPDL, SAPIL, LBLD 88 र NCCD 86 रहेका छन् भन्ने कुरा देखिन्छ। यो देख्दै गर्दाखेरि यसको टप लुजरमा हामीले हेऱ्यौँ भने MEHL, SBCF, RLEL, GRDBL रहेका छन्। टप टर्नओभरमा साहस, SOHL, RSML र MEHL रहेका छन् भने टप भोल्युममा MEHL, KKHC र रहेका छन्। टप ट्रान्जेक्सनमा MEHL, SGHL, SOHL रहेका छन्। MEHL मा अलिकति मोमेन्टम हामी देख्न सक्छौँ। MEHL, KKHC भने आज हामीले एकचोटि MEHL लाई हेरौँ है त। MEHL को चार्ट कस्तो छ त्यो चार्ट हामी हेर्नेछौँ। त्यस पछाडि त्यसको एआई चार्ट हामीले हेर्नेछौँ। त्यो एआई चार्टमा के देख्न सकिन्छ त त्यो स्टक सम्बन्धी आफ्नो धारणा तपाईँले बनाउन सक्नुहुन्छ भन्ने जानकारी गराउँदै भिडियो हामी फेरि पनि अगाडि बढाउन चाहन्छौँ। मार्केटको अवस्था कस्तो छ भन्ने बारेमा MEHL को चार्ट तपाईँले मेरो फेसबुक पेज एनबी थापामा गएर हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँले स्मार्ट वर्ल्ड प्रोको चार्ट हेरेर त्यस सम्बन्धी आफ्नो धारणा बनाउन सक्नुहुन्छ भन्दै सेयर बजार जोखिमको क्षेत्र हो, यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना हुन्छ भन्ने जानकारी गराउँदै लगानी गर्नु पूर्व आफूले पनि अध्ययन र अनुसन्धान गर्नु जरुरी छ। मेरो युट्युब भिडियो रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गरेर सहयोग गर्नुहोला भन्दै भिडियो थप अगाडि बढाउन चाहन्छु। नेप्सेको अवस्था कस्तो छ भनेर जानकारी गराउन। आजको क्यान्डल हामीले हेऱ्यौँ भने अलिकति दोजी टाइपको क्यान्डल बनेको छ, तल्लो लेभलमा गयो, त्यस पछाडि फेरि पनि माथि आएर हिजोकै ओपनिङमा क्लोज भएको छ। यो हिसाबमा एक हिसाबमा बजार अलिकति फल भएर केही लेभलमा सस्टेन हुने कोसिस गरेको हो कि जस्तो देखाउँछ, तर पुरानो यो साइडवेज केही दिनको साइडवेजलाई भत्काएर तल आउँदै गर्दाखेरि यस्तो क्यान्डलहरूले कहिलेकाहीँ कन्टिन्युस प्याटर्नको काम पनि गर्ने भएको कारणले गर्दा अलिकति अलर्ट हुनु चाहिँ जरुरी छ भन्ने कुरा देखाउँछ। त्यो हुनाले बजार 2600 भन्दा माथि बसिरहँदाखेरि त्यसले केही हदसम्म हामीलाई राहत दिन सक्छ भन्ने अर्थमा ढुक्क हुने आश चाहिँ गर्न सकिन्छ। सपोर्ट एरिया सुपर ट्रेन्ड भएको कारणले गर्दा यही सुपर ट्रेन्डमै सपोर्ट लिएर माथि बसिरहेको छ र यही लेभलमा स्टोकास्टिक पनि लोवर जोनमै छ, स्टोकास्टिकले पनि एउटा बाउन्स दिने कोसिस गर्दैछ भन्ने अर्थमा देख्न सकिन्छ। Bollinger band lower band breakout भइसकेको अवस्था छैन भनेपछि केही पर्खेर हेरेको अवस्था हामी देख्न सक्छौँ भन्ने कुरा यसले देखाएको छ। इन्डिकेटरहरूमै मुभिङ एभरेजभन्दा तल छ, एमएसिडीमा हिस्टोग्राम घट्दो क्रममा देखिएको, बढ्दो क्रममा देखिएको छ नेगेटिभ क्रसओभरमा। डिएमआई पनि त्यति पोजिटिभ सिग्नल देखाएको छैन। नेप्सेलाई यदि एआई चार्टबाट हेर्दाखेरि यो 2610देखि 2650को जुन सपोर्ट एरियाभित्रको लोवर जोनमा अहिले बसिरहेको छ र यो सपोर्ट एरियाबाट बाउन्स लिन्छ कि भन्ने एउटा आशा चाहिँ हामीले हेर्न सक्छौँ। यहाँनिर मैले चार्टमा देखाउने कोसिस गरेको एउटा कुरा भनेको नेकेड कार्डमा देखाउँदा सजिलो हुन्छ। जुन लेभलमा हामीले बजार तलतिर झर्दै गरिरहेको छ, यो तलतिर झर्दै गर्दाखेरि हामीले यो ट्रेन्ड लाइनलाई अलिकति याद गर्नुपर्ने हुन्छ। यो ट्रेन्ड लाइन आसपासमा बजार बसिरहेको छ भन्ने कुरा देखिन्छ। ट्रेन्ड लाइनलाई हामीले अलिकति एक्सटेन्ड गरिदियौँ भने, भन्न खोजेको यो ट्रेन्ड लाइनलाई एक्सटेन्ड गऱ्यौँ भने के देख्न सकिन्छ त भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ। जस्तो ट्रेन्ड लाइनलाई चाहिँ सिधा मासतिर लयौँ भने त्यहाँ हामीले हेर्न पर्ने ठाउँ भनेको कस्तो हुन्छ भने अहिले यो जुन लाइनमा एरियामा बजार बसिरहेको छ यो आसपासको लाइनमा हामीले हेर्ने हो भने यो जुन पिक पार्ट छ यो पिक पार्टमा अहिले चाहिँ यो ट्रेन्ड लाइनलाई यसरी हेर्दाखेरि सपोर्टमा चाहिँ बसिरहेको छ भन्ने कुरा हामीले देख्न सक्छौँ। यो सपोर्टले मार्केटलाई केही सपोर्ट दिन्छ कि भन्ने अर्थमा पनि हामी बुझ्न सक्छौँ भनेर एउटा आशा चाहिँ देखाएको छ। यो नेप्सेको अवस्था हो। अब नेप्से पछाडि सेक्टर एनालाइसिसतर्फ लाग्छौँ। त्योभन्दा पहिला यदि तपाईँ सस्तो भरपर्दो हवाई टिकट चाहँदै हुनुहुन्छ भने अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने जानकारी गराएँ। ट्राभल एन्ड टुरको लागि हामीलाई सम्झन सक्नुहुन्छ, भेहिकल रेन्टल सर्भिसको लागि हामीलाई सम्झन सक्नुहुन्छ भन्ने जानकारी पनि गराउन चाहन्छु है त। अब कुरा गरौँ हाइड्रो पावर सेक्टरको। हाइड्रो पावर सेक्टर यहाँनिर हाइड्रो पावर सेक्टरको अवस्था के छ भन्ने कुरा हामी देखाउँछौँ। हाइड्रो पावर सेक्टर चाहिँ लामो समयदेखि साइडवेजमै छ। साइडवेजमै बस्दा हिजो अलिकति नेगेटिभ क्यान्डल थियो, आज अलिकति इन्डिसिजन क्यान्डल यहाँ पनि फर्म भएको छ भन्नेतर्फै देखाएको छ। त्यस्तो खासै अरू सिग्नलहरू जुन यो रेसिस्टेन्ट एरियामा टाँसिएरै बसेको छ भन्ने अर्थमा देखाउन खोजेको छ। अर्कोतर्फ हामी हाइड्रो पावर सेक्टरलाई यसरी हेर्न सक्छौँ। यहाँनिरबाट इन्डिकेटरमा लगायौँ भने साइडवेज मार्केटमै छ भन्ने कुरा देखिन्छ। साइडवेज मार्केटमा आउँदै गर्दाखेरि सुपर ट्रेन्डभन्दा माथि छ, स्टोकास्टिक अलिकति नेगेटिभ छ, बोलिङ्गर ब्यान्डको मिडल ब्यान्डभन्दा थोरै तलतिर अलिकति साँगुरो छ, अप्पर ब्यान्ड र लोवर ब्यान्ड भन्ने कुरा देखाउँछ भने इन्डिकेटरहरूमै हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा अलिकति तल, आरएसआई पनि साइडवेजमै छ, एमएसिडीमा हिस्टोग्राम थोरै बढ्दो क्रममा नेगेटिभ क्रसओभरमा, एडिएक्स लगभग न्युट्रलमै छ भन्ने कुरा देखिन्छ। त्यसले खासै हाइड्रो पावर पनि पर्खेर हेरेकै अवस्थामा छ भन्ने अर्थमा देखाउन खोजेको छ भन्दै आजको लागि भने मैले भिडियोबाट बिदा हुने अनुमति चाहन्छु। अर्को भिडियो लिएर पुनः आगामी दिन उपस्थित हुनेछु। तबसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते।